नमस्कार मेरा प्यारा प्यारा नानी बाबुहरू, तिमीहरूलाई आज पनि मेरो च्यानलमा स्वागत छ। आज म तिमीहरूका लागि अल्छीको औषधी कथा लिएर आएकी छु। लौ त सुरु गरौँ है त आजको कथा। कुनै गाउँमा एक जोडी दम्पति बस्थे। ती जोडीमध्ये श्रीमती अत्यन्त जाँगरिली थिइन्, तर श्रीमान चाहिँ चौपट्टै अल्छी थियो। काम गर्न भनेपछि उसलाई मरे जस्तै हुन्थ्यो। एकपटक ती दम्पतिले कैनो गाई किनेर ल्याएछन्, तर गाईलाई सधैँ लोग्ने मान्छेले मात्र दुहुने गरेकाले स्वास्नी मानिसलाई दुहुन दिँदो रहेनछ। श्रीमतीले यो कुरा श्रीमानलाई बताइन्, तर श्रीमानले गाई दुहुन मानेनन्। श्रीमानले गाई दुहुनु पर्ने भए बरु मर्छु भने। श्रीमानको कुरा सुनेर श्रीमती डराए र छिमेकीको सहयोगले गाई दुहुने काम चलाए। तर सधैँ छिमेकी गुहारेर कति दिन चलाउने, छिमेकीलाई पनि सधैँ फुर्सद निकाल्न अप्ठ्यारो। त्यसैले एक दिन अल्छीकी श्रीमती र छिमेकी मिलेर एउटा सल्लाह गरे। सल्लाह गरेको भोलिपल्ट बिहान श्रीमतीले भने, सधैँ छिमेकीलाई मात्र कति दुःख दिने, अब तपाईँले नै गाई दुहुनु पर्यो। श्रीमान आत्तियो, तिमीले अराएर गाई दुहुनु भन्दा मर्नु निको भन्दै झुन्डिनका लागि डोरी खोज्न थाल्यो। उनीहरूको छलफल जम्मा भएका सबै छिमेकीहरूले सुने। त्यत्तिकैमा एकजना छिमेकीले भन्यो, हेर भाइ, तिम्रो मर्ने रहर नै रहेछ, हामीले कति रोक्ने, बरु त्यो तिमीले समाएको डोरी पुरानो र मसिनो रहेछ, झुन्डिँदा चुँडिएर तिमीलाई दुःख होला, त्यसैले मैले मोटो डोरी ल्याएको छु, यसैमा झुन्डिँदा राम्रो होला। श्रीमानलाई फसाद पर्यो। उसले मर्ने नै विचारले मर्छु भनेको त थिएन, श्रीमतीलाई घुर्क्याउन मात्र मर्नु भनेको थियो। उसले लाजले मुन्टो निहुर्यायो। छिमेकीहरू एक एक गरेर घर लागे। उसले श्रीमतीसँग बाल्टी मागेर गाई दुहुन गयो। त्यसपछि उसले श्रीमतीलाई मर्छु भनेर सताएन। उसको अल्छी बानी यसरी हरायो। हेर त भाइ बहिनीहरू, कहिलेकाहीँ हामीले बुद्धि पुर्याएर कुनै उपाय लगायौँ भने कसैको नराम्रो बानीलाई पनि हामीले राम्रो बानीमा परिवर्तन गर्न सकिन्छ। आजको लागि यति नै। यस्तै यस्तै अरू कथा सुन्न मनपर्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु है त। हस् त, धन्यवाद।